यहाँबाट लगे पनि मिल्छ, देखिएछ।
खेत देखा पर्यो, गैँडा देखा पर्यो, तपाईँको मृग देखा पर्यो, बँदेल पनि देखा पर्यो। बाघ आएको चाहिँ यसो पहिलोचोटि घटना। जोरकुसुम पार्कतिर बागेश्वरी एरियामा चाहिँ चितुवा आएको चाहिँ थाहा छ हामीलाई, चितुवा त देख्थ्यौँ हामीले, तर बाघ यो पाठे बाघ ठुलो बाघ छ, यसले आएर यसरी मान्छेमाथि झम्टेको चाहिँ यो पहिलो घटना।
चितुवा हो कि बाघ हो?
100% पाठे बाघ हो, ठुलो बाघ हो, रोयल बेङ्गल टाइगर हो।
बिहान कति बजेको घटना हो?
यो 5:30 बजे घटना।
बिहानको अरू मान्छेहरू पनि थिए?
अरू मान्छे पनि थिए। त्यो बाघले जब झम्टेर घिसार्दै गर्दाखेरि जब होहल्ला भयो, बाघ आयो बाघ आयो भनेपछि बाघ डराएर भाग्यो। तपाईँको अहिले पनि सुन्न सक्नुहुन्छ, आवाज आइरहेको छ, यो झाडीमै छ। जहाँसम्म लाग्छ यो आत्तियो, आत्तिएपछि अलिकति अब यो हरकत गर्छ यसले होइन। अब सतर्क हुन आवश्यक छ। मैले सिडिओ साहबलाई पनि फोन गरेको थिएँ, अब हात्ती आएर अब जिल्ला प्रहरी कार्यालयबाट सबैजना टिम आउनु भएको छ। अब यो रिस्क पनि छ, यहाँ यति मानव बस्ती छ, उहाँहरूलाई पनि अब सेक्युरिटीको हिसाबले नबस्नु भन्नु भने हो। तर यो यसरी बाघ आउनु चाहिँ अलि खतरनाकै अवस्था। यो पहिलोचोटि हो नारायणघाटमा, यो पहिलो घटना हजुर। हामीले चाहिँ के गर्यौँ भने मैले सबै मिडिया मार्फत सबैलाई जानकारी पनि गराएँ। मैले आफै पनि मेरो टिमलाई बोलाएर मैले यहाँ ड्रोनबाट चाहिँ निरीक्षण गरिराखेका छौँ। हामीले अब सतर्क सबैलाई गरेका छौँ, स्थानीय हिसाबले, जिम्मेवारको हिसाबले कसलाई पनि त्यो किसिमको घटना, अप्रिय घटना नघटोस्। बाघको पनि सुरक्षा आवश्यक छ। उसलाई सही स्थानमा उसलाई डाँट गरेर बेहोस गराएर उसलाई सही स्थानमा उसलाई स्थानान्तरण गर्न पनि आवश्यक छ र मानव जोखिम पनि नहोस् भन्ने हिसाबले नै अब सबैजना यहाँ अब जिल्ला वन कार्यालयबाट पनि आउनु भएको छ, सामुदायिक वनबाट पनि आउनु भएको छ, प्रहरीबाट पनि आउनु भएको छ, सशस्त्र प्रहरीबाट पनि आउनु छ, जिल्ला प्रशासन कार्यालयबाट पनि आउनु भएको छ। सबैबाट एउटा टिम चाहिँ आएको छ। तर यो नरभक्षी बाघ हो, बाघ चाहिँ ठुलै बाघ छ। अब यसलाई चाहिँ जसरी हुन्छ चाँडैभन्दा चाँडै नियन्त्रण गरेर यसलाई स्थानान्तरण गरेन भने यो ठाउँमा चाहिँ अलिकति मान्छेहरू यो डराउने स्थिति चाहिँ भएको छ। भोलिबाट सायद अब मर्निङ वाक हिँड्ने घुम्ने स्थिति पनि नहोला, मान्छे डराउँछ। अब जोरकुसुम पार्कतिर यो त रेगुलर सयौँ मान्छेको डेली मर्निङ वाक गर्ने ठाउँ हो। यसरी बाघ आउनु चाहिँ अलिकति अप्रिय घटनै मानिन्छ यसलाई।
चितुवा त होइन नि सर?
चितुवा 100% चितुवा होइन। चितुवाले कहिले पनि यसरी आजसम्म मान्छेले आक्रमण गरेको घटना छैन। मैले आफै प्रत्यक्ष रूपले जोरकुसुम पार्कमा बागेश्वरी क्षेत्रमा कति चितुवा देखेँ, चितुवाले कहिले पनि मान्छेले एट्याक गर्दैन। यो बाघ नै हो र जहाँसम्म लाग्छ यो बुढो बाघ कि घाइते बाघ हुनुपर्छ। ठुलै बाघ छ, तर 18 इन्चीभन्दा बेसी उसको पन्जा छ, हाम्रो पन्जाभन्दा 3 गुणा ठुलो पन्जा छ। र हामी जो व्यक्ति हुनुहुन्थ्यो घाइते भएको उहाँलाई पनि सोध्यो, ठुलो बाघ छ। उहाँले त्यो बाघले एट्याक गर्दाखेरि ज्याकेट लाउनु भएको थियो, बाघले यहाँ हान्दाखेरि चिप्लेर हातमा झम्ट्यो अनि हातमा र पछाडि एट्याक गर्यो।
अनि बाघ ठुलो बाघ हो, यो नरभक्षी बाघ।
यो चाहिँ यो बाघ बिहानैदेखि यत्रो हल्ला भयो, नारायण नदी किनारमा चाहिँ बाघको आतङ्क छ, स्थानीय त्रसित छ, अर्को दुर्घटना हुन सक्छ कि भन्ने एक खालको त्रास छ। तर अझैसम्म यत्रो लामो समय भइसक्दा पनि प्रशासनले अब यहाँ चाहिँ अब जुन जुन निकायले चाहिँ नियन्त्रणमा लिनुपर्ने हो, अझै चाहिँ त्यति गम्भीरताका साथ यसलाई चाहिँ लिने के हो, यो ढिलाइ किन भयो?
होइन, यस्तो यो कस्तो भने आजसम्म हेर्नुहोस्, यो मेरो पोइन्ट अफ भ्यूले भन्नुपर्दा अब नारायणघाट बाघ आएको अहिलेसम्म सुनिएको थिएन। जस्तै निकुञ्ज जङ्गल वरिपरि आउने हुनाले अब बाघलाई नियन्त्रण गर्न सजिलो हुन्थ्यो। तर यो के भइदियो भने बजारमा हुँदाखेरि यसरी नारायणघाट बजारमै आउँदाखेरि त अब रेस्क्युको लागि तपाईँको टिमहरू त बिहानै आइसकेका थिए, डाट गर्ने अब गनहरू लिएर आउनु सबै भइसकेका थिए। तर यो हात्ती नआएसम्म यो झाडीमा यसरी हामी 2 घन्टा भइसक्यो, ड्रोनबाट यहाँ क्यामेराबाट सबै निगरानी गरेका छौँ, यो निस्किन सकेको छैन। जब त्यो लोकेट हुँदैन, लोकेट नगरेसम्म उसलाई एट्याक उसलाई डाट गर्न गाह्रो छ, बेहोस गर्न गाह्रो छ।
खोज्न त एटलिस्ट चाहिँ फाइन्ड आउट गर्न त सक्थ्यो होला नि त।
होइन, त्यो रिक्स छ नि त हजुर, त्यो आदमखोर भइसक्यो, त्यो एग्रेसनमा आएर उसले त जसलाई पनि एट्याक गर्ने भयो, उसको एक्टिभिटी नै ट्र्याक हुन सकेको छैन। एक्टिभिटी ट्र्याक भएको भए चाहिँ उसलाई नियन्त्रण गर्न गाह्रो छैन, उहाँले डाट गरिदिनुहुन्छ, बेहोस भएर लिएर जान्छ। कहाँ छ यो यत्रो एरियामा कहाँ छ भन्ने कुरै उसलाई खोज्नै गाह्रो भएको।
हिँड्ने भए त मुभमेन्ट यसो हल्का हल्लाउने त।
उपभोक्ता सदस्यज्यूलाई बिहान बाघले आक्रमण गरेको छ। बिहान मर्निङ वाक आउँदाखेरि नारायण नदी किनारमा अहिले जङ्गल धेरै बढेको छ र बाघ पनि धेरै बढेको छ भन्ने कुरो डिभिजन वन कार्यालयले जानकारी दिनुभएको छ र अहिले लगभग डिभिजन वन कार्यालयसँग सामुदायिक वनलाई जानकारी दिँदा पाटे बाघ 7वटाले चाहिँ यहाँ आएर बस्ने गरेको छ भन्ने कुरो हामीले जानकारी पाएका छौँ र हामीले उपभोक्ता र जङ्गलभित्र प्रवेश गर्ने र घाँस दाउरा गर्न जानेलाई समय समयमा जानकारी गराएको छौँ। जलदेवी सामुदायिक वन पेजबाट र
भनेपछि आज बिहान नारायणी किनारमा एकजना व्यक्तिमाथि आक्रमण गर्ने जुन बाघ छ त्यो जलदेवी सामुदायिक वन तपाईँहरूकै वनको बाघ हो।
त्यो एरियाबाट आएको हुनसक्छ यहाँ यो चाहिँ बाघ, किनभने त्यहाँ बाघहरू हामीले देखिरहेको पनि छौँ र जुन अहिले दियालो बङ्गाला जुन यो दरबारमा यो ट्रस्ट खुलेको छ र हिजो 1500-1600 जनाले अवलोकन गर्यो भन्ने कुरो आएको छ। त्यसमा आउँदाखेरि अलिकति त्यहाँभित्र पनि बाघ छ भन्ने कुरो हिजो पनि मलाई यो त्यहीँ दरबारका कर्मचारी बासु ढकालज्यूले जानकारी गराउनु भएको छ, बाघ निकै कराइरहेको छ भनेर। त्यसपछि त्यहाँ त्यही बाघ हो यहाँ आएको हुनसक्छ जस्तो लाग्छ मलाई। र जुन
भने दियालो बङ्गलामा मानिसको जुन आगमन जति बढ्यो, पर्यटकहरूको आगमन जति बढ्यो, त्यसले बाघलाई डिस्टर्ब गर्यो उसो भए।
त्यसलाई बाघलाई डिस्टर्ब गर्यो भन्दा नि अलिक व्यवस्थित गरेर कहीँबाट त्यहाँ जाने मान्छेहरूलाई पनि बाख्राबाट आक्रमण हुनसक्छ कि त्यसलाई अलिकति व्यवस्थित गरेर गर्दाखेरि निकै राम्रो पनि हुन्छ। त्यो आवश्यकता छिटै हो सबैले हेर्नको लागि भन्ने मलाई लागिरहेको छ। र जुन 2-3 दिन अगाडि हाम्रो छिमेकी सामुदायिक वन नवजागृति 11 नम्बर वडामा नि बाघले घरमै आएर ठुलो गाईलाई पनि पाटे बाघले मारेको छ, त्यो भिडियोहरू पनि आइरहेको छ। त्यसरी नै त्यही भएर यो जुन जोरकुसुम एरिया छ, जोरकुसुम एरियामा अलिकति चाहिँ खतरै छ, किनभने हामी हिँड्दा पनि त्यो जोरकुसुम एरियासँगै टाँसिएर हिँड्नुपर्ने, वनसँगै टाँसिएर हिँड्नुपर्ने र जुन जोरकुसुम एरियामा चाहिँ अलिकति होसियारपूर्वक सबैजना हिँडिनको लागि, हिन्डुल गर्नको लागि बिहान बेलुका हिँड्दाखेरि, मर्निङ वाकमा हिँड्दाखेरि र आवत जावत गर्न जाँदा जस्तै आप्टारीदेखि देवघाट जाँदाखेरि एक्लै दुक्लै हिँड्दाखेरि अलिकति दायाँ बायाँ हेरेर वन क्षेत्रमा बाघ पनि बढेको छ र प्रायः जस्तो बागेश्वरी चौरमा
जस्तो दियालो बङ्गला अनि जोरकुसुम एरिया र यो नारायणी नदी किनारको यो क्षेत्र भनेको चाहिँ बाघको विचरण क्षेत्र हो।
यो जुन बाघ जुन दियालो बङ्गला वरिपरि र जुन बागेश्वरी एरिया र जुन जोरकुसुम छ त्यो एरियामा चाहिँ प्रायः जस्तो हामीले बाघ भेटिरहेकै हुन्छ।
त्यो चाहिँ बाघ एरिया नै हो जस्तो लाग्छ, धेरै नामै बागेश्वरी छ, त्यही भएर त्यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष राति समयमा पनि बाघहरूको लाइभ पनि गरिदिएका छौँ। त्यो अलिकति सबैजना त्यहाँ जाँदाखेरि चाहिँ होसियारपूर्वक गइदिनको लागि अनुरोध गर्छु।
हो कि के हो थाहा भएन, अब दुईचोटि त त्यस्तो भएन होला। गरो यो साइडबाट।
अलि पछाडि पछाडि सर्नु है, त्यहाँ तल बाघ झर्ने मान्छे झर्ने एकैचोटि होला फेरि।
पानी खुवाउन राम सीता लक्ष्मण डाँट गर्न आएको हो।
हल्को छ होइन, दुईतिर रडले बार
त्यो हल्लियो है, ऊ हल्लियो, झ्याङमा हल्लियो है,
त्यहाँबाट भएर यहाँ झाडी ठुलो झाडी छ, त्यो भित्र छ भन्ने
झ्याङमा हल्लियो हल्लियो।
बाघ त्यहाँ छ,
त्यहाँ फोकस गरौँ, क्यामेराम्यान जल्दी फोकस गरौँ।
त्यो मात्रै हल्लियो
त्यो मात्रै हल्लियो। आयो आयो,
हात्ती छिराउन लाग्यो। नबोल्नु त, नबोल्नु भने।
हेलो मिडियाकोले गर्दा सबै हेर्नु परसमा उठ्ने कुरा भइसक्यो कि। हेलो ब्रदर, हेलो हेलो दिदी, हेलो आउनु न पछाडि। कस्तो नगराउने हो। हेलो, अब सबै आउँछ सबै आएर के गर्ने हो र? के यार भनेको यार, ऊ खाएको कि अन्न खाएको र यार, हटिन त यार, अलि हुन्छ त यार भनेपछि त। ओ भाइ कहाँ जान्छ? यार गु खाएको कि अन्न खाएको पनि ल झरेछ यार, सबै आएको।
छैन क्या यार, त्यहाँसम्म पुग्दैन।
अरे आउनु पर्छ है तपाईँ। ए उता जानु न भनेको के?
त्यो अघि हल्ला खान्थ्यो रहेछ।
हेलो अङ्कल, यता यता छेउछाउ आइदिनु। अब त झर्दिनु दाइ।
हामीले लिएर आउँछौँ भनेर त मिडियाको हिँड्नु त हिँड्नु।
तपाईँहरू किन उठायो? तपाईँहरू के को लागि फोटो? फेसबुकमा फोटो
यतापट्टि साइडबाट आउनु
नबोल्नु नबोल्नु। बाघ यता आएछ क्या। हात्ती रहेछ। यो डराउने।
भरे सुत्न पाउँदैन यहाँको मान्छेले। भरेसम्म त्यहाँ सबैजना।
कस्तो कराउँछ। ठुलो रहेछ सर।
यहाँबाट लग्यो नि।
अगाडि नै आएको, बाहिर निस्क्यो।
नबोल नि।
तल बस्नु भने अघि भन्दै अघि मान्नु तल बस्नु भने।
सबै खेलिदिनु।
ठ्याक्कै त्यहीँ अगाडि छ क्या।